उहाँ रविजीले हो र सरकार चलाइरहेको अहिले? सरकार तपाईँहरू चलाउनुहुन्छ अनि रविको माथि किन तपाईँहरू यो चाहिँ भन्छ नि, तपाईँहरू किन चाहिँ उहाँको माथि चाहिँ फोडिरहनु भएको छ यो सबै दोष जति?
रविजीले जुन मैले रविजीको नामै लिएको छैन। रविजी त नामै लियो। रविजी त त्यस्तो एउटा आफ्नै इजलासमा उहाँ आफै बयान दिँदै हुनुहुन्छ, आफै प्रश्न दिँदै हुनुहुन्छ, भ्रष्टाचारलाई अब के अरे सहकारी काण्ड कसलाई क्षमा भन्नुहुन्छ, त्यो कसलाई भन्नु, उहाँ आफै खोइ उहाँ त अहिले कुन मुडमा हुनुहुन्छ, कस्तो मेन्टालिटी हुनुहुन्छ, म आफै
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवीराज थानुक। आजको चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ माओवादी केन्द्रका नेता, केन्द्रीय कमिटीको सदस्य, एकजना युवा नेता हुनुहुन्छ विशाल खड्कासँग आज हामी संवाद गर्दैछौँ। उहाँ दोलखा जिल्लाको माओवादी केन्द्रको इन्चार्ज समेत हुनुहुन्छ। विशेषतः माओवादी केन्द्रको सरकारको करिब 13 महिना पुरा भइसकेको अवस्था छ। यो सरकारलाई लिएर बेला बखतमा व्यापक आलोचना पनि भए, व्यापक टिक्का टिप्पणीसँग यसको विकल्प खोज्नुपर्ने सम्मको आवाजहरू पनि उठे। यो सरकारले भ्रष्टाचार विरुद्ध आफूलाई चाहिँ सशक्त रूपमा सुशासनको पक्षमा उभ्याउने प्रयास गर्यो, विभिन्न प्रकरणहरूको फाइल पनि ओपन गर्यो, तर समग्रमा त्यसको पिक्चर हेर्दा टेलर भने जस्तो जस्तो थियो, पिक्चर त्यस्तो किन देखिएन? के प्रचण्डले भनेको पिक्चर यति मात्रै हो या यसका पछाडि अझै फिल्म रिलिज हुन बाँकी छ? खास गरी यो सरकारले जनताका सवालमा, बेरोजगारीको सवालमा, शिक्षा स्वास्थ्य रोजगारीको सवालमा, आम जनताका न्यूनतम आवश्यकता, महँगी, मूल्यवृद्धि लगायतका विषय र शिक्षा स्वास्थ्य लगायतका विषयमा यो सरकारको बजेट निर्माण र कार्यकुशलता र यसको फङ्सनिङ हेर्ने हो भने कति सफल रह्यो? साथै यो सरकार परिवर्तनको बेला बखतमा चाहिँ बजारमा एउटा ठुलै डङ्का पनि बज्छ। त्यो भने अनुसार यदि हेर्ने हो भने के यो सरकारको अब विकल्प खोज्ने समय आएको हो? यसको विकल्प के हुन सक्छ? वामपन्थी सरकार या बरु कङ्ग्रेस एमालेको सरकार? माओवादी त्यो अवस्थामा के गर्ला? माओवादी सरकार बेगर बस्न सक्छ या सक्दैन? कैयन अनुत्तरित प्रश्न या राजनीतिमा एक किसिमको सम्भावनाका प्रश्नहरू रहन्छन्। त अर्कोतिर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई लिएर समेत अहिले जनतामा एक किसिमको निराशा देखिन्छ। यो निराशा व्यवस्थासँग हो या कार्यकुशलता दलहरूका क्रियाकलापसँग हो? नेताहरू किन सचिन तयार छैनन्? हरेक नेताको यदि विगतका प्रोफाइल पल्टाएर हेर्ने हो भने कहीँ न कहीँ कुनै न कुनै काण्डमा मुछिएको छ, आफ्नै अनुहारमा हिलो छ्यापेकै छ। त यस्तो परिस्थितिमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प राजावादी या राज संस्था या राजा फर्काउने कुरा पनि बजारमा सुनिँदो आएको छ। त यो परिस्थितिमा राजावादीहरूको आन्दोलनलाई कसरी हेर्ने? आज यिनै विषयवस्तुमाथि कुराकानी गर्नेछौँ। खास गरी जनताका समस्याहरू छन्, सरकार माओवादी केन्द्रको छ, जनताले कति अनुभूति गरे त यो सरकारको अपनत्व कति लिन सके? आज यिनै विषयमा माओवादी केन्द्रका नेता विशाल खड्काजीसँग संवाद गर्दैछौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ खड्का।
हजुर हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु अहिले।
स्वास्थ्यलाई अहिले ठिक छ नि तपाईँको?
अब ठिक छु।
बिचमा अलि अस्वस्थ हुनुहुन्थ्यो, अपरेसन पनि गर्नुभयो, फेरि राजनीतिमा आउनुभयो।
अब हजुर, अब म यो 3 महिना मेडिकेसनमा थिएँ। 3 महिना पछाडि अब म फेरि फलोअपमा जानुपर्छ अब 15 दिन पछाडि। अहिले चाहिँ अब म जस नियमित जीवनचर्यामा आएको छु है।
मफसलमा यो प्रश्न मैले धेरै कमलाई गर्ने गरेको हुन्छु, खास गरी केन्द्र लेभलकै नेताहरू हुन्छ।
हजुर,
मफसलबाट काठमाडौँको राजनीति हेर्दा र काठमाडौँ प्रवेश गरेपछि दोलखाबाट काठमाडौँ आउँदा काठमाडौँको राजनीति, काठमाडौँको चाहिँ सरकार कति फरक देख्नुभयो तपाईँले?
अब यसमा जस्तो यो चाहिँ के हुन्छ भने हामी जुन विकासको चरणमा छौँ, अहिले एउटा हाम्रो समस्या भनेको यो गाउँ र सहरको बिचको असमानता, यो आर्थिक स्थिति र आर्थिक विकासको हिसाबले पनि हामी त्यही चरणमा छौँ। त्यसले गर्दाखेरि यसको तालमेल मिलाउने कुरा नै जुन सरकारको जे भूमिका हुनुपर्ने हो, वास्तवमा यो प्रश्नको चुरो चाहिँ यहीँनिर गएर नै हुन्छ, यिनीहरू गएर ठोकिन्छ। जस्तो गाउँमा रहेका मानिसहरू अहिले काठमाडौँमा किन आए र काठमाडौँ भएको मान्छे फेरि अब यहाँ परिवारलाई र बच्चालाई छोडिदिएर अभिभावक चाहिँ विदेशमा किन गइराखेको छ त? यो कुराको संयोजन गराउने कुरा नै राजनीतिको अहिलेको चुरो प्रश्न हो। त्यसैले जति कुरा उहाँबाट हेर्दाखेरि हिमाल हेरे जस्तो फोटो खिच्न राम्रै देखिन्छ, दृश्यमा राम्रो देखिन्छ, तर चढ्न त गाह्रै छ। हिमालको फेदीमा पुगिसके पछाडि त्यहाँ कठाङ निदाएको अवस्था थाहा हुन्छ। त जुन राजनीतिक जटिलता हामी सहरमा आइसके पछाडि देख्छौँ, त्यसले मान्छेलाई झन् आम समुदाय लेभलमा एउटा निराशामा पुर्याएको कुरा हामीले स्वीकार्नुपर्छ।
काठमाडौँले काठमाडौँभन्दा बाहिर हेर्ने नजर के फरक पाउनुभयो? हिजो तपाईँहरू जङ्गलमा हुनुहुन्थ्यो, तपाईँहरूले हेर्ने नजर काठमाडौँलाई, आज तपाईँहरू काठमाडौँमा हुनुहुन्छ, तपाईँहरूले गाउँलाई या जनतालाई हेर्ने नजर केही फरक पाउनुभयो? तपाईँहरूकै सरकार छ, एकपटक होइन पटक पटक तपाईँहरू सरकारमा नेतृत्व गरिरहनु भएको छ। अझ सरकारमा मन्त्री खाने कुरा गर्ने हो भने त मसँग लिस्ट यति लामो हुन्छ, फेरि कतिको नाम लिइसक्नु, कति 12-15 पटक तपाईँहरू सरकारमै पुगिसक्नुभयो। त यो हेरिरहँदा काठमाडौँले हेर्ने नजर के पाउनु भएको छ?
यसो हो, एउटा काठमाडौँ भनेको जुन केन्द्रीय सरकारलाई हामीले जो विकेन्द्रीकरण नगरे अथवा एउटा काठमाडौँलाई हामी अरू भनेको अहिले हामीले जुन 7वटा काठमाडौँ बनाउनु पर्छ भन्ने हामी रणनीतिले सङ्घीयतामा गएका हौँ।
हो।
त यहाँले के कुरा बुझ्न जरुरी छ र हामी सबैले यो कुरामा बहस गर्न जरुरी छ भनेदेखि राजनीतिक स्वतन्त्रता चाहिँ अथवा राजनीतिक अधिकारको विकेन्द्रीकरण चाहिँ त्यो आर्थिक विकास र समृद्धिको एउटा साधन मात्रै हो। त त्यो कुरामा नेपाल निकै अगाडि रह्यो। तपाईँ 46 साल जस्तो 46 सालमा परिवर्तन आयो, स्थानीय त्यो विकेन्द्रीकरणको कुरा हामीले पहिलादेखि नै उठाएर लिएर आयौँ, अहिले हामी सङ्घीयतामै गयौँ। तर यो प्रश्न उठ्छ कि तपाईँ राजनीतिक स्वतन्त्रता नेपालले अगाडि पाएको छ, तपाईँ अहिले पनि डाटा हेर्दाखेरि इन्डियाभन्दा पनि हामी अगाडि छौँ। दक्षिण एसियामा सबभन्दा अगाडि राजनीतिक आर्थिक स्वतन्त्रताको हिसाबले हामी स्वतन्त्रतामा हामी अगाडि हुन्छौँ, चेतनामा हामी अगाडि हुन्छौँ। तर विकासको आँकडामा हामी किन पछाडि छौँ त भन्दा यसको एउटा मात्रै कारण हाम्रो सुशासन असाध्यै ख्याउटे भयो, भ्रष्टाचार व्यापक भयो। त्यो भएर सुशासन अहिले हामीले सोच्नुपर्ने कुरा के थियो भने अधिकार काठमाडौँलाई विकेन्द्रीकरण गर्दै गर्दै गर्दा अथवा सङ्घीय ढाँचामा जाँदै गर्दाखेरि चाहिँ यो सुशासन अथवा यो सुशासनलाई चाहिँ हामी तलसम्म सङ्घीयताको मर्ममा लान सक्नु पर्थ्यो। तर आज सत्ताको स्थानीयकरण गर्दै गर्दा विकेन्द्रीकरण हुँदै जाँदाखेरि भ्रष्टाचारको पनि विकेन्द्रीकरण अहिले गाउँ गाउँमा पुग्यो। यो सबभन्दा ठुलो अहिले जुन विज्ञान
ए भने तपाईँहरूले हिजो दिएको नारा, बाँडिएको एउटा शब्द, अब गाउँ गाउँमा सिंहदरबार आउँछ है, हाम्रो शासन भने अब काठमाडौँ जानु पर्दैन, सिंहदरबार त्यहाँ हुँदैन, अब गाउँमा हुन्छ सिंहदरबार भन्नुभएको थियो, पुग्यो त?
हो, सिंहदरबार पुग्यो, राजनीतिक अधिकारको हिसाबले पुग्यो। तर त्यो सङ्घीयता त्यो सँगसँगै हाम्रो हिजोको जुन रूढिवाद, जुन परम्परागत खालको जुन भ्रष्टाचारको जुन संस्कृति थियो नि, त्यो अनियमितताकारी जुन अनैतिक संस्कृति थियो, त्यो पनि जाने खतरा रह्यो। त्यही भएर त अहिलेको हाम्रो सरकारले पहिलो एजेन्डा प्राथमिकतामा राखेको एजेन्डा नै सुशासनको एजेन्डालाई राख्नुको यसको सैद्धान्तिक राजनीतिक कारण छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। यो प्रति हामी सचेत नै छौँ।
मान्छेहरूले के प्रश्न गर्छन् भने तपाईँहरूले यो व्यवस्था परिवर्तनका निम्ति 17,000 जनतालाई मार्नुभयो भन्छन्। म अब यो शब्द चाहिँ प्रयोग गर्दिनँ, 17,000को बलिदानी भयो भन्छु म। चाहे तपाईँहरूले मार्नुभयो चाहे सत्ता पक्षले मार्यो, तर त्यति जनताको चाहिँ रगत कुर्बानी भएछ आजको परिवर्तनमा। तर यो परिवर्तनलाई नै आज मान्छेहरूले चाहिँ जिब्रो काट्ने, उछितो काट्ने, यो गलत भयो। माओवादीले मान्छे मार्यो, 17,000 मान्छे मार्यो, तर के भयो यो देशमा? आज त उल्टा भयो नि। हिजो राजाका पालामा बरु सब ठिक थियो, आज त यो देशबाट मेरो देशमा बस्ने वातावरण किन बनेन भनेर प्रश्न गर्छन् मान्छेहरूले विदेशमा गएर।
अब पहिलो कुरा त यहाँले जुन 17,000को कुरा लिएर आउनुभयो, त्यसले गर्दा त्यो म आफू पनि एउटा शहीद परिवारको मान्छे हो। मैले यो व्यवस्था बहुदलीय व्यवस्था हिजो पञ्चायतकाल ढाल्न बहुदलीय व्यवस्था लिएर आउन मेरो परिवारबाट जेठो दाईले रगत बगाउनु भयो। आज यो व्यवस्था लिएर आउनको लागि मेरो अर्को दाई सहितका मेरो आफन्त मेरो परिवारबाट नै हेर्दाखेरि नै झन्डै एक दर्जन मान्छेले बलिदान गरेर म त एउटा उदाहरण मात्रै हो। यस्ता म जस्ता उदाहरण भएका परिवार धेरै हुनुहुन्छ। त्यसैले यो शहीद परिवारलाई अथवा शहीदहरूको नै अपहेलना गर्ने गरी त्यो भनेको परिवर्तन कसरी भएको भनेर पनि नबुझेका मान्छेहरू आज नीति बनाउने ठाउँमा जो पुग्यो, यो कुरा नै सबभन्दा दुःखद कुरा हो। त्यो मैले अघिको प्रश्नमा मैले यहाँलाई फेरि सम्झना गराएँ। त्यो के कारणले भयो भन्दा हामीले राजनीतिक स्वतन्त्रता लिएर आयौँ, चेतना अगाडि बढ्यो, त त्यो अनुसारको व्यवस्थापकीय पाटो हामीले मजबुत गराउन सकेनौँ, जसले गर्दा तपाईँ अहिले देख्नुहुन्छ जस्तो एउटा तपाईँ सुशासनसँग जस्तो डिमान्ड साइड र सप्लाई साइड दुईवटा पार्ट हुन्छ। तपाईँ डिमान्ड साइडमा चाहिँ त्यो स्वतन्त्रता र चेतनाको कुराले तपाईँ सरकारले के गर्दैछ एकैचोटि पब्लिकले थाहा हुन्छ।
तर त्यो तपाईँ सप्लाई गर्ने ठाउँमा चाहिँ हिजोको त्यो ब्युरोक्रेटिक त्यो स्ट्रक्चरलाई पनि हामीले बदल्न सकेनौँ र त्यो अनुसारको हामीले व्यवस्थापकीय र यो दिगो विकासका हाम्रा जुन रणनीतिक योजनाहरूलाई पनि हामीले अगाडि सार्न नसक्दाखेरि र भनेको राजनीतिक विकास र आर्थिक विकासलाई तालमेल गर्न नसकेको कारणले त्यो जुन फ्रस्ट्रेसनको लेभल चाहिँ माथि छ, जसले गर्दा तपाईँ अहिले स्वतन्त्र पार्टीहरू, युवाहरूमा एउटा फ्रस्ट्रेसन, नयाँ पार्टीहरू जन्मिरहेको छ नि।
हो, त्यही त भने त तपाईँहरूले देश बनाइदिएको भए यो अवस्था आउँथेन भने।
यसको कारण
माओवादीले के गर्यो भन्छन्, गणतन्त्र आएर के पायौँ हामीले भन्छन् मान्छेहरू।
यसको एउटा मात्रै कारण भनेको यसको हामीले सन्तुलन कायम गर्न सकेनौँ। त्यो सन्तुलन कायम गर्ने दायित्व त माओवादीको मात्रै थिएन नि त। तपाईँ आज तथ्याङ्क हेर्नुहोस्, तपाईँ 30 वर्षको धेरै अगाडिको इतिहासलाई नजाउँ, नेपालको 30 वर्ष अगाडिको इतिहासलाई हेर्दाखेरि हामी विकासको अवस्थामा कहाँनिर थियौँ?
बन्यो।
आज
त्यसो भए तपाईँहरूले भन्ने शब्द हामीले यो उपलब्धि प्राप्त गऱ्यौँ, गणतन्त्र आयो, हामीले भनेको संविधान आयो भने नयाँ नेपाल, यही होइन तपाईँहरूले भने? नयाँ नेपाल बन्यो आज माओवादी प्रचण्डजी बन्दा, त्यसका चाहिँ दुई चारवटा चाहिँ नेताहरू मन्त्री अलिअलि राम्रो ठाउँमा पुग्दा सुकिलो मुकिलो हुँदामा बन्यो नयाँ नेपाल?
नयाँ नेपाल त नयाँ नेपालै हो नि, नयाँ नेपालै हो।
कहाँ नयाँ नेपाल बन्यो भने? यो त झन् बिग्रियो, बर्बाद भयो भन्ने परेको छ आज पब्लिकमा।
त्यो कुनै पनि तथ्याङ्कले त्यो बताउँदैन, मान्छेको आवेगले त्यो बताउँछ होइन।
ए अँ
भने जस्तो भएन त्यसमा आवेग आउँछ र आवेगले त्यो अभिव्यक्ति निकाल्छ, तर कुनै पनि तथ्याङ्कले नेपाल पछाडि फर्केको देखाउँदैन। नेपाल हरेक तपाईँ इन्डिकेटरमा अगाडि छ। तपाईँ किनभने विकास भनेको चाहिँ अब विकासका परिभाषा नै आफ्ना आफ्ना छन्, जनतालाई जे चाहियो त्यो सबै त्यो मात्रै पनि विकास हुन्न होला होइन। तपाईँको आवश्यकता एउटा छ, मेरो आवश्यकता अर्को छ।
होइन, मान्छेले समग्रमा के भन्छ भने देश बनेन।
देश बनेको, देश हामीले जस्तो बनाउनु पर्ने हो त्यो देश बन्न सकेको छैन। तर यसको कारण चाहिँ यो परिवर्तनलाई नै कारण मानिदिने, यो परिवर्तन भएको कारणले देश नबनेको भन्ने हो भनेदेखि त हामी त्यो झन् ठुलो भड्खालामा जाँदैछौँ, झन् त्यो प्रतिगमनतिर हामी जाँदैछौँ। त्यसैले मेरो पहिलो अनुरोध के छ भने तपाईँको यो प्रश्नसँग जाँदाखेरि चाहिँ म एउटा शहीद परिवारको हिसाबले जो 17,000 म त जति बेला बागमती प्रदेशको वन तथा वातावरण मन्त्री थिएँ, म आफैले पहिलोचोटि त्यसैभरिका शहीदहरू जो लखन थापादेखि अहिलेसम्मका जो चाहे राज्य पक्षको हुन् चाहे विद्रोही पक्षको हुन्, 17,000 त कति हजार हुँदो रहेछ, ती सबैको नाम एकै ठाउँ राखौँ र एउटा राष्ट्रिय पार्क बनाउँ जहाँ सबै शहीदहरूको नाम भेट्न सकियोस्। त्यो चाहे विद्रोही पक्ष होस् चाहे राज्य पक्ष होस्। अब शहीद त जातका विरुद्ध, लिङ्गका विरुद्ध, क्षेत्रका विरुद्ध, पार्टीभन्दा माथि उठेर देशको रक्षाको लागि आफ्नो जीवन कुर्बान गरेका शहीद त शहीदको पनि जात हुने, शहीदको पनि पार्टी हुने, यो चिजको अन्त्य गरौँ भन्ने एउटा योजना बनाएँ। र मैले यही काठमाडौँको अहिले त्यो दक्षिण ढोकामाथिको जगडोलमा चाहिँ एउटा पार्कमा सबै शहीदहरूको नाम लेख्न लगाएँ। त्यति बेला के थियो, राजपत्रमा शहीदहरूको नाम प्रकाशित भइसकेको थिएन, तर त्यहाँको त्यो नियमावली अनुसारले चाहिँ राज्यको निकायले त्यसलाई शहीद भनेर प्रमाणित गर्नु परेको कागज आएपछि म वन मन्त्रीकोले नै त्यो शहीदको प्रमाणित गरेको एउटा ऊ बनाएर म वन मन्त्रालयबाटै मैले प्रमाणित गराएर त्यो नाम आज त्यहाँ आज पनि हेर्दा अहिले 3000 शहीदको नयाँ ऊ आउँदैछ, करिब 14,000को मात्रै आँकडा छ। एउटा त त्यो 17,000 भन्ने नै गलत छ।
ए भने 14 थियो, 14मा चाहिँ 3000 थपेर अब 17 नै हुने भयो होइन?
अर्को कुरो यो होइन 14,000 हो, 14,000 आउँछ। अहिले तपाईँ सबैको नाम लेख्न सक्नुहुन्छ त्यहाँ। अहिले तपाईँ जानुहोस् त्यहाँ कुनै
ए भने सरकारी डाटाको अभिलेखमा अहिले हेर्ने हो भने हामीसँग 14,000को रेकर्ड छ, तर 17,000 भनिन्छ।
14,000को रेकर्ड छ हो। तर यो कुरालाई किन मान्छेको हत्यासँग जोडिन्छ र यो परिवर्तन किन स्वीकारेको छैन?
यस।
यो अहिलेको हाम्रो विकासको मेन बाधक नै त्यही छ। जब
ए माओवादी हत्यारा होइन।
तपाईँ कसरी यो मेन यो सबैभन्दा
होइन, तपाईँहरूलाई किन भन्छन् क्या? मैले तपाईँको मुख अगाडि भन्दैनन् होला, पिठी पछाडि भन्छ नि मान्छेहरू। त माओवादी भनेको हत्यारा आतङ्ककारी हो भनेर तपाईँहरूलाई अहिले हिजो जङ्गलमा आउँदा, सडकमा आउँदा या जङ्गल घर जनता बिचमा आउँदा ओहो महान क्रान्तिकारी भनिन्थ्यो, अब त यो महा आतङ्ककारी फटा भनेर भन्न थाले।
त्यहाँको तथ्याङ्क मैले देखाइदिएको छु। एउटा कुरा राष्ट्रको लागि कम्तीमा पनि उसले जीवन कुर्बान गरिसके पछाडि त ऊ त जातबाट माथि उठ्नु पर्यो, कम्तीमा त्यो शहीदले त न्याय पाउनु पर्यो। शहीदले न्याय नदिने, शहीदले मान्छे जीवन कुर्बान गर्दाखेरि पनि न्याय नपाउने देशमा जिउँदोले कहिले न्याय पाउँछ?
अनि तपाईँहरूले शहीदले भनेको कुरा के पुरा गर्नुभयो?
शहीदलाई शहीद भन्
शहीदले चाहेको विषय भयो त? तपाईँहरूले 17,000को कुर्बानी गर्दा, बलिदानी दिँदा परिवर्तन यति मात्रै थियो?
स्पष्ट रूपमा जुन हामीले राजनीतिक व्यवस्था ल्याउने जुन परिकल्पना गरेका थियौँ त्यसमा जुन राजनीतिक व्यवस्था अहिले आएकै छ, तर यो व्यवस्थालाई कसरी सदुपयोग गर्ने, यो व्यवस्था कसरी लिएर जाने, यो व्यवस्था परिवर्तित संविधानको मर्म अनुसार मात्रै हिँड्दिने हो भने पनि सबै पार्टीहरू साँच्चिने अवस्थामा रहन्छ नि। म कोही कोही बेला पार्टीभित्र बहस चलाउँछु कि कम्युनिस्ट चुनावी बेलामा पनि मैले सुझाव दिने बेलामा भनेको थिएँ, पार्टी हाम्रो केन्द्रीय समिति चुनाव के अरे घोषणापत्र मस्यौदा समितिलाई हामी संविधानभन्दा बाहिरका कुरा बोल्दै नबोलौँ। संविधानका 31वटा मौलिक हकलाई कार्यान्वयन गर्ने खालको कार्यक्रम नै हाम्रो कार्यक्रम हो, यो संविधान नै हाम्रो घोषणापत्र हो भनेर जाउँ न। सबै राजनीतिक दलहरूले पहिला यो संविधानको स्वामित्व लिनु पर्यो,
जनताले कहाँ संविधान पढ्छ भने, जनताले त जीवन, आफ्नो जीवनको परिवर्तन खोज्ने हो क्या, संविधान त कागजको न हो, कोष्टो न हो चाह्यो भने।
होइन? हो, जीवनको परिवर्तन त त्यो संविधान कार्यान्वयन गर्ने बित्तिकै उसको परिवर्तन देख्ने। जहाँनिर शिक्षा स्वास्थ्यको कुराको मौलिक हकको रूपमा लेखेको छ, तपाईँ रोजगारको कुरा मौलिक हकको रूपमा लेखेको छ, खाद्य
अहिले माओवादीकै पूर्व लडाकुहरू या माओवादीकै कैयौँ नेता कार्यकर्तालाई सोध्ने हो भने हामीले सोचेको चाहेको यस्तो थिएन, यत्तिका निम्ति मात्रै माओवादी भएका थिएनौँ, यिनले चाहिँ पदसँग सत्तासँग हाम्रो चाहिँ त्यो कुर्बानीलाई चाहिँ बलिदानलाई चाहिँ अपमानित गरे भनेर माओवादी नेताहरूलाई आक्षेप लाग्ने गरेको छ। विशाल खड्का सर, यो हेरिरहँदा खास गरी तपाईँहरूले जुन सपना देखाएर या जसरी हतियार उठाएर यो ठाउँसम्म पुग्नुभयो, परिवर्तन भयो, तर परिवर्तनको चाहिँ अनुभूति जनताले गर्न पाए कि पाएनन्?
अनि परिवर्तनको अनुभूति गरेको कुरा त प्रष्ट अहिलेको अभिव्यक्तिदेखि सबै हिसाबले नै देखिन्छ, तर यो कुरा चाहिँ मान्छेको जीवन व्यवहारमा देखिनु पर्यो, मान्छेको जीवनमा झल्किनु पर्यो। तपाईँले अब सैद्धान्तिक कुरा गरेर मात्रै मैले सैद्धान्तिक कुरा गरेर हुँदैन नि त।
हो,
तपाईँ समाजवाद संविधानले भन्छौँ, सबै पार्टीहरूले भन्छन्, समाजवाद छुन मिल्ने हो कि सुँघ्न मिल्ने हो कि छाम्न मिल्ने हो कि नाप्न मिल्ने हो कि? तपाईँले यहाँबाट कोटेश्वर जाँदाखेरि तपाईँ सार्वजनिक यातायातको गाडी चढ्दै जाँदाखेरि तपाईँले के सुविधा पाउनुभयो? तपाईँको बच्चा स्कुल पढेर घर फर्किने बेलामा तपाईँको बिल कति लिएर आयो, त्यहाँ राज्य कहाँनिर छ? समाजवाद त त्यहाँ व्यवहारमा देखिनु पर्यो नि त। त्यसैले यो हाम्रो दायित्व हो, यो माओवादीको मात्रै दायित्व होइन नि त। यही संविधान मानेर अब एउटा पक्ष अब ठुलो पार्टी अरू नै बनेका छन्। मैले अघि त्यो सुरुमै तपाईँको प्रश्नभन्दा अगाडि गएर त्यो जवाब किन दिएको त भन्दाखेरि राज्यको जुन अवस्थामा राज्यको स्थिति अहिले रहेको छ त्योभन्दा स्वतन्त्रताको स्थिति यति धेरै माथि गयो जो माओवादीकै कारणले आएको, माओवादीका त्यो भएर यस्तो फ्रस्ट्रेसन भयो नि
त्यही त तपाईँहरूले यो भनिरहँदा तपाईँहरूलाई गर्व चाहिँ लाग्छ होला, तर जनताले तपाईँहरूलाई दण्डित गर्दा गर्दा कत्रो बनाइदिए। हेर्नुहोस् त, एकचोटि फर्केर हेर्नुहोस् मात्र। म त्यसमा फेरि यो भन्न तपाईँलाई खिसीटिप्री गर्न खोजिरहेको छैन कि माओवादी सिद्धियो भनेर मैले भन्न खोजिरहेको छैन।
होइन।
तपाईँहरूले ल्याएको यो अहिलेको उपलब्धिलाई यदि जनताले आत्मसात गरेको थिए भने तपाईँहरूको भोटको रेसियो किन डाउन भइरहेको, के कारणले घट्यो, के हो लाग्छ तपाईँलाई कज?
अब यसमा चाहिँ अब दुईटै
तपाईँले भन्नुभयो नि त हामीले त यत्रो गऱ्यौँ, यो हो हाम्रो उपलब्धिमा उहाँहरूले राजकाज गरिरहनु भएको छ भनिरहँदा तपाईँहरूलाई जनताले यो उपलब्धिलाई आत्मसात गरेको, यसको अनर लिएको या यसलाई एक्सेप्ट गरेको देख्यो त?
यसमा दुईटा कुरा छन्। एउटा कुरा हाम्रो आन्तरिक कुरा हो। आन्तरिक कुरा जो माओवादीले जे परिवर्तन लिएर आयो यो परिवर्तन मेरो हो, यो संविधान मैले लेखेको हो भने संविधानमा जुन राजनीतिक स्पेस यति ठुलो थियो नि माओवादीको, यसैलाई नै केही काम छैन भने माओवादीमा ठुलो विघटन सुरुवात भयो, पार्टी टुटफुटतिर लाग्यो। यो सबभन्दा ठुलो जसो माओवादीले नै यो उपत्तिलाई के अरे यो जुन खालको प्राप्ति छ माओवादीकै नेताहरूले पत्याइराखेको छैन त किन मान्ने भन्ने जस्तो त्यसले पब्लिक अपिलमा त्यो कमजोरी भइ नै हाल्यो।
होइन भनिसकेपछि
त्यो हाम्रो आन्तरिक सङ्गठनको व्यवस्थापनको कुरा, जस्तो राजनीतिक एजेन्डाका हिसाबले, राजनीतिक पहल कदमका हिसाबले अध्यक्ष कमरेड प्रचण्डले असाध्यै यो कुनै पनि नेतासँग प्रतिस्पर्धा हुँदैन र अहिलेका जीवित नेताहरूमा प्रचण्डको प्रतिस्पर्धी नै अर्को छैन। राजनीतिक नेतृत्व, राजनीतिक दूरदर्शिताको हिसाबले त्यति काबिल नेतृत्व उहाँ हुन्छ, तर सङ्गठनात्मक व्यवस्थापनको हिसाबले उहाँमा कमजोरी भएकै हो, जसले गर्दा अब हामीले त्यो हाम्रो पार्टीमा कमजोरी भयो नि त, हामी मिलाउन सकेन, पार्टी फुट्यो, यो आन्तरिक कुरा भयो। दोस्रो कुरा, यो हामीले जुन समानुपातिक निर्वाचन प्रणालीबाट जुन अब स्वतन्त्र खालको समावेशी चरित्र त संविधानको मर्म अनुसारले सबै पार्टी त आउनै पर्थ्यो, सबै जात जातिहरू आउनै पर्थ्यो। अब तपाईँ अब मुस्लिमको लागि हटाइदिएको के छुट्याएको कोटा, महिलाको लागि छुट्याइएको कोटा, कस्ता कस्तो मान्छे आएको छ। एउटा पार्टीले उहाँ अरबपतिलाई ल्याएर समानुपातिकमा ल्याएर सांसद हालिदिन्छ, जो समानुपातिक के संविधानको मर्म त त्यो होइन नि त, संविधानले खोजेको समानुपातिक प्रतिनिधित्व त्यो थिएन नि त।
सांसद बनाएको छ
त्यसैले यो त यस्तो भइदियो कि अब
भने व्यवस्थामा चाहिँ राखिएका कैयन विषयहरू राम्रा छन् संविधानमा, तर त्यसको चाहिँ प्रयोग गलत भयो भन्ने हो।
प्रयोगै भएन, प्रयोगमै गएका छैनौँ हामी।
ओके, अब जस्तो एउटा प्रश्न यहाँनिर गरौँ, अब माओवादीको भविष्य के हुन्छ भनेर चिन्ता कतिको व्यक्त गर्नुहुन्छ तपाईँहरू आफै कार्यकर्ता या आफैमा पनि? अब यो पार्टी रहन्छ कि रहन्न, यो पार्टी के हुन्छ, यसको नेतृत्व प्रचण्डले रहँदासम्म के हुन्छ, यसको विकल्प अर्को आउँदा यो पार्टीको भविष्य के हुन्छ भनेर सोच्नु पनि भयो होला। के लाग्छ माओवादीको चाहिँ भविष्य कसरी हेरिरहनु भएको छ? हिजोको त्यो गौरव क्रान्तिकारीको पृष्ठभूमि, गौरव इतिहास, अहिलेको सिचुएसन र अब के कल्पना गरिरहनु भएको छ यो पार्टीलाई?
होइन, त्यो जनयुद्धको कुरा पनि अहिले छोडिदिउँ होइन, त्यो पनि धेरै पुरानो भइसक्यो होइन। यद्यपि म जनयुद्धमा लागेको बाल सिपाहीदेखि म काम गरेर आएको, तर त्यो एउटा हाम्रो गौरव हो, तर त्यो इतिहास हो, त्यो अहिले वर्तमानमा नै हुँदैन, त्यो मात्रै कथा हालेर हामी भविष्यमा पनि जान सक्दैनौँ। तर तपाईँ जहाँसम्म हाम्रो भविष्यमा, हाम्रो पार्टीको भविष्यमाथि जुन तपाईँले चिन्ता गरिराख्नु भएको छ त्यो चिन्ता सबैको चिन्ता छ। तर म यति कुरा चाहिँ भन्न सक्छु, माओवादी पार्टी नरहेको अवस्थामा नेपालै रहँदैन, व्यवस्था मात्रै होइन, अर्को कुनै पार्टी रहेन भने चाहिँ त्यो पार्टीको यहाँ सुन्नुहोस् है,
हो, यस्तो यस्तो त यस्तो यस्तो फेरि नि यो राजावादीहरूले पनि भन्छन् क्या, राजा नरह्यो भने यो देशै रहन्न पनि भनेर सुन्नुभएको थियो।
त्यो त प्रमाणित हो नि त अहिले।
हो त त्यही त, अहिले तपाईँहरू नरहँदा पनि त देश रहन्छ त, भूगोल रहन्छ, जनता रहन्छ, पोलिटिकल पार्टीहरू रहन्छन्।
होइन, राजा नरहँदाखेरि चाहिँ देश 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 यसमा मेरो तर्क छ नि त, यसमा मेरो तर्क छ, यसमा मेरो तर्क छ।
के चाहिँ तपाईँले भने क्या, कस्तो नरहने भने? ए यो देशै नि माओवादीको र
यो माओवादीको देश होइन कि तपाईँ जति बेला देश भनेको एउटा सिस्टममा जोडिएको हुन्छ, जो सिस्टम यो अहिलेको व्यवस्थाको सिस्टम जसको जुन जुन आइडियोलोजीले लिएर आयो, जुन लिडरसिपको परिकल्पनाले लिएर आयो, तपाईँ अहिले संविधान एकातिर छ, व्यवस्था एकातिर छ, त्यो जसले जो संविधान र व्यवस्थाको परिकल्पनाकारलाई चाहिँ तपाईँ बाहिर निकाल्ने र कमजोर बनाउने हुँदाखेरि
माओवादी सिद्धिँदा यो संविधान पो सिद्धिएला त, देश कसरी सिद्धिएला? त्यो भन्नु न, माओवादी जाँदा माओवादी सिद्धियो, संविधान सिद्धिन सक्छ, उपलब्धि जान सक्छ, यति भन्नु न।
देश भने अब तपाईँले यस्तो कुरा, अब
देशै नरहने कुरा त कसरी
यस्तो हुन सक्छ, देश भनेको अन्तिममा जनता हो, अन्तिममा जनता हो।
हो?
जब जनताको अधिकार रहँदैन, जनता बेसहारा बन्छ, जनता नेतृत्वविहीन रहन्छ, जनता एउटा विधिविहीन अवस्थामा राष्ट्र चल्ने अवस्थामा पुग्छ भनेदेखि तपाईँ देशको परिभाषा के?
ए राजा नरह्यो भने यो देश रहन्न भन्थे पहिले, हेर्नुहोस् होइन, राजा भएन भने यो देश त चल्दै, अहिले पनि कहीँले सुन्नुभयो होला, राजा नआउने हो भने यो देशै रहन्न, तपाईँहरूले त्यही भनिरहनु भएको छ क्या।
त्यो तर्क र यो तर्कमा फरक छ। एउटा कुरा कस्तो हुन्छ भने यस्तो हुन्छ, राजनीतिक दलहरू पनि कोही कोही बेला तत्कालीन इस्युबाट पनि राजनीतिक दलहरू उठेका बनेका हुन्छन्, तर कुनै राजनीतिक दलको विचारधारा त्यस्तो हुन्छ कि जो राष्ट्र निर्माणको प्रक्रियामा त्यो विकास र समृद्धिको अगाडि त्यो भनेको विकसित देश बन्ने प्रक्रियामा जो डबल डिजिटको आर्थिक वृद्धि दरमा हामी पुर्याउने जो लक्ष्य राख्ने जुन त्यो सपना देख्छौँ, त्यति बेला एउटा राजनीतिक दलको आइडियोलोजी र त्यो दलको अस्तित्व अनिवार्य बनेर जान्छ। त्यसैले जुन माओवादीले एउटा त्यस्तो जग बसाएको छ, यो संविधान यो व्यवस्थासम्म कि अरू
भने माओवादी सिद्धियो भने अहिलेको उपलब्धि जान्छ, बस यति भनौँ होइन त।
मजाले जान्छ।
ओके,
त्यसैले उपलब्धि गइसके पछाडि जनताको स्थिति के?
होइन, अर्को उपलब्धि आउला नि त, अर्को व्यवस्था आउला नि त।
देश भनेको के सिमाना मात्रै हो र, भूगोल मात्रै हो र?
माओवादी नहुँदा पनि त बहुदल थियो त, थिएन?
होइन, मैले भनेको देशको
47को संविधान थियो कि थिएन खड्काजी?
यहाँ सुन्न, यो तपाईँले बुझ्नु पर्यो कि देश भनेको के सिमाना मात्रै हो र, भूगोल मात्रै हो र? देश त अन्तिममा जनता हो नि त।
ए बाबा, मैले भनेको त्यही हो कि तपाईँहरू नहुँदा पनि त 47को संविधान थियो नि त भन्न खोजेँ, त्यो बेला पनि त देश थियो नि त, आजभन्दा 200 वर्ष पहिले पनि त देश थियो त, आखिर त्यो रहला।
थियो, देश थियो, देश।
ठिक छ, सिस्टम परिवर्तन होला, बस यतिमा जाउँ। अब एउटा कुरा गरौँ, अहिले तपाईँहरू सरकारमा हुनुहुन्छ, माओवादी भएको अनुभूति अहिले सरकारले दिन सक्यो? अर्थात् माओवादी सरकार कस्तो हुन्छ, माओवादी सरकार यस्तो हुन्छ है अरूभन्दा फरक छ भन्ने त यो बेला पनि तपाईँहरूले प्रमाणित गर्न सक्नुभयो कि भएन? या भाइ काङ्ग्रेस भाइ एमाले जस्तो देख्नुहुन्छ के हो खास?
अब यसमा यस्तो भयो, जस्तो अब अहिले जे जे भए पनि हामी के अरे संसदको पोजिसनको हिसाबले हामी तलै छौँ, तर नेतृत्व हाम्रो पार्टीले गरिराखेको छ। अहिले कम्तीमा पनि मुद्दा र नेतृत्वको तालमेल अहिले मिलेको छ, जसले गर्दा तपाईँ यत्रो हङ पार्लियामेन्ट भएको अवस्थामा तपाईँ यो 13 महिना सरकार जान्छ कसैले कल्पना गरे? यो बिचमा 9वटा 10वटा कतिवटा सरकार बनाउने, अब फलाना बन्छ होला, यो मन्त्री फेरेर ऊ मन्त्री फेरेर, धेरैका कतिवटा कपी सिद्धि होलान् होइन, धेरै शक्ति केन्द्रहरूले पनि धाए, नेपालमा पनि त्यस्ता धेरै बहसहरू चले, दौरासुरुवाल कतिका कुहिए होलान्, धेरैको सिद्धिसक्यो।
ए दाउरा सुरुवाल कति सिलाए?
तर यो यसको त राजनीतिक कारण हुन्छ नि, त्यो एउटा मात्रै कारण भनेको त्यो प्रचण्डको चातुर्यता, प्रचण्ड व्यक्तिको स्वभावले मात्रै होइन, उहाँले बोकेको मुद्दा, यो पार्टीले बोकेको मुद्दाको नेतृत्व उहाँले गरिराख्नु भएको छ। र अर्को कुरा, जस्तो नारायण काजी श्रेष्ठ जुन अहिले गृहमन्त्री हुनुभयो, उहाँ गृहमन्त्री भएर मात्रै उहाँले सुशासनको कुरा अगाडि सारेको होइन। जस्तो मैले यसमा चाहिँ जस्तो विकास र समृद्धिको लागि यो एकदम सिम्पल फर्मुला हो, तर हामीले बुझ्नै पर्ने कुरा विकास र समृद्धिको लागि राजनीतिक आर्थिक स्वतन्त्रता त्यो एउटा साधनको रूपमा हुन्छ, तर त्यसको लागि पनि अनिवार्य अचुक अस्त्र भनेको त्यो साँचो भनेको चाहिँ सुशासन हो। जब सुशासन कमजोर हुन्छ, सुशासन तपाईँ अहिले ट्रान्सपरेन्सी इन्टरनेसनलको उसको हेर्दाखेरि पनि अहिले हामी 2 स्टेप मात्रै उक्लेका छौँ। हामी
108औं स्थानमा छौँ हामी, 110 थियौँ पहिले।
अब त्यो भनेको पहिला 13औँबाट अहिले भनेको हामी 2 स्टेप मात्रै माथि उक्लेको कुराले पनि हाम्रो प्रगति भयो भन्ने अवस्थामा छौँ हामी। भनेको मतलब जस्ताको तस्तै अवस्थामा छौँ। त्यसैले यो सबैभन्दा ठुलो चुनौती हो। अहिले तपाईँले त अरूले प्रजातान्त्रिक आन्दोलन, समाजवादी आन्दोलन, जनयुद्ध, जनआन्दोलन के के गर्यौँ, त्यो सबै कुरा भ्रष्टाचारको विरुद्ध गर्न सक्नुपर्छ। जब भ्रष्टाचारको विरुद्ध हामी र राष्ट्रिय एकता हुँदैन, यो एउटा पार्टीको मात्रै मुद्दा जस्तो बन्छ, प्रचण्डलाई मात्रै गर्ने प्रश्न जस्तो बन्छ। यो नागरिक अभियान होइन र, यो राष्ट्रिय अभियान होइन र।
त्यही त परिणाम आयो त, सुशासन भयो त, फाइल त खोल्नुभयो तपाईँहरूले, तर त्यो फाइल चाहिँ स्टन्टबाजी थियो भन्ने परेको छ कि अहिले बाहिर पब्लिकमा।
तपाईँ सुशासनको मुद्दालाई हो। मैले
किन भन्दाखेरि तपाईँहरूले खोल्नु त भयो, तर परिणाम खोइ त।
यही कुरो भन्दैछु। आज जति फाइल खोलिएका छन् ती पनि सानो हिम्मतले खोलिएका छैनन् र यो फाइल अन्तिम पनि होइन, यो फाइल रोकिँदैनन्। अब त्यस्तो एउटा बेस बनिसक्यो, भोलि हाम्रै सरकार नरहँदा पनि अर्काले यी फाइल नखोली नहुने अवस्थामा अब सरकारको काम कारबाही अगाडि बढिसकेको देख्छौँ हामी।
आज तपाईँहरूले चाहिँ एमाले र कङ्ग्रेसलाई टार्गेट गर्दै हुनुहुन्छ, त्यही अनुसारको फाइलहरू खोज्दै खोज्दै यो भनिरहनु भएको छ क्या खास गरी एमालेका साथीहरूले।
अनि त्यस्तो यो कुनै पनि दल र
भोलि एमाले कङ्ग्रेसको सरकार बन्यो भने माओवादीका फाइलहरू खोल्यो भने के गर्नुहुन्छ नि तपाईँहरू?
होइन, त्यो त हामी सबैभन्दा
खोल्ने सम्भावना छ कि छैन त? प्रतिशोध हुँदैन राजनीतिमा?
पहिला हाम्रो पार्टी अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्रीज्यूले घोषणा गरेको कुरा, मेरा विरुद्ध पनि केही छन् भनेदेखि म त्यसको लागि तयार छु भनेर आफूले सो घोषणा गरेर अनि फाइलहरू खोले। त्यहाँ कुनै दल हेरिएको छैन।
तपाईँ यति भन्न सक्नुहुन्छ त्यसो भए विशाल खड्काज्यू, माओवादी केन्द्रका नेता र माओवादी अध्यक्ष प्रचण्ड दुधले धोएको, उहाँलाई कुनै पनि त्यस्तो लालछना, आरोप या भ्रष्टाचार गर्नु भएको छैन भनेर भन्न सक्ने ल्याकत छ तपाईँमा?
त्यो त मेरो द्वन्द्ववाद विश्वास गर्ने विद्यार्थीले त्यसलाई म त्यसरी त भन्नै सक्दैन, त्यो त अद्भुतवादी कुरा भयो। सबै कमजोरी सहितकै हुन्छ मान्छे, तर तुलनात्मक रूपमा हेर्ने कुरा र अहिलेका समकालीन राजनीतिक नेताहरूकोमा तपाईँ तुलना गर्नुहोस् न, त्यो तपाईँ योगदानको हिसाबले, त्यो कार्यक्षमताको हिसाबले र तपाईँ भविष्यको हिसाबले, सबै हिसाबले हेर्दाखेरि प्रचण्डसँग तुलना गर्ने नेता को देख्नुहुन्छ त?
32 सिटको पार्टीले प्रधानमन्त्री पाउँछ भनेर सोच्नु भएको थियो तपाईँहरूले?
त्यो त स्पष्ट नै थियो त्यो, किनभने त्यो यो चाहिँ प्राकृतिक कुरा नै हो यो। अब
तपाईँहरूलाई यति थाहा थियो कि अब हामी चाहिँ की मेकर हो, हामी बेगर चाहिँ सरकार बन्दैन, जता गयो त्यतै लड्डु, जुन हातमा हाल्यो त्यहीँ लड्डु। ल हेर्नुहोस् त, त्यो पनि यति मात्र हो र भने कम्फर्टेबल भनेर भनिदिनु भयो फेरि अब तपाईँको अध्यक्षले।
अनि त्यसैको लागि नै हामी तेस्रो पार्टी भएको चाहिँ होइन जानी जानी।
ए
हामी पहिलो पार्टी भएर सिङ्गल बहुमतमै गएर हामी पार्टी बनाउन चाहन्छौँ। तर एउटा कुरा हामीले के बुझ्न सक्नु छ भने, सिरियसली समीक्षा गर्नुपर्ने कुरा चाहिँ हामीसँग तितो दुईटा अनुभवहरू छन्। एउटा अनुभव हामीले 64मा एउटा जुन हामीले सिङ्गल बहुमतको नै बन्ने खालको नजिकको अवस्थामा एउटा एकल बहुमतकै उसमा हामीले म्यान्डेट पायौँ, जसलाई हामीले सदुपयोग गर्न नसकेको कुरा हाम्रो डकुमेन्टमा स्वीकार गरेका छौँ। हाम्रो अनुभवहीनताको कारणले, विभिन्न कारणले हामीले त्यो अवसरलाई चुकायौँ। दोस्रो कुरा, नेकपा बनिसके पछाडि, जो नेकपा बनिसके पछाडि फेरि एउटा कम्युनिस्ट ढाँचाको नेपाली विकासको मोडेल के हुन सक्छ अथवा वामपन्थीहरूले चाहेको समाजवादको नेपाली मोडेल चाहिँ के हो भन्ने कुरा त्यो हामीले दिन सक्थ्यौँ। त्यो अवसर
घुमायौँ
पनि अब कम्युनिस्टहरूले गुमाएको देखियो।
त्यो कम्युनिस्ट एकता।
त्यसले
बाई the way त्यहाँनिर प्रचण्ड प्रधानमन्त्री भइदिएको भए फरक पाउनुहुन्थ्यो। त्यो 4 वर्ष यदि त्यो 3.5 वर्ष या 3 वर्ष 8 महिना पेरिफेरीको उहाँले जुन नेतृत्व गर्नुभयो ओलीजीले, त्यही नेतृत्व यदि प्रचण्डले गरे भए के फरक हुन्थ्यो आज?
त्यो गुम्दैन। देश आज 10 वर्ष अगाडि जान्थ्यो। जो कुरो त आज 32 सिटमा भएको पार्टी जुन एक वर्षको कार्यकालबाट हामी अनुमान गर्न सक्छौँ नि त,
ए भने त्यो 3 वर्ष 8 महिनामा ओलीजीले केही गर्नु भएन
धेरै तल लानु भयो नि त। तपाईँ देख्नुहुन्छ नि त, तपाईँ
त। उहाँले भन्नुभयो त देशभरि मैले विकास गरेँ, सडकहरू, भ्यू टावरहरू, यो देशमा चाहिँ जति पनि विकासका योजनाहरू र बजेटहरूको चाहिँ एक किसिमको बाँडफाँड उहाँले गर्नुभयो, त्यो जस्तो त आजसम्म गरेकै छैन। मैले चमत्कार गरेँ भनेर भनेर त उहाँ फेरि त हेर्नु भएन, गिनिज बुकमा नै नाम लेख्ने गरी विकास गरेर।
अनि यस्तो हुन्छ होइन। अब विकास भनेको यस्तो हुन्छ क्या, सिम्पल रूपमा हेर्दाखेरि विकास भनेको त्यहाँको नागरिकको प्रति व्यक्ति आय कति छ, त्यसको औसत आयु कति भयो, औसत शिक्षा कति छ, यस्ता यस्ता कुराहरू र त्यसको स्वतन्त्रताको स्थिति कति छ, यी सबै कुराहरू जोडेर त्यसलाई विकासको परिवार र सुशासनको अवस्था कस्तो, यी सबै कुराहरू जोडेर विकास भनिन्छ होला नि। अब तपाईँ त्यही भएर त्यो नेपाली मौलिकताको जुन समाज, त्यही भएर नि यो के भन्छ एजेन्डा एउटाको नेतृत्व अर्काको भयो भने देश त्यसरी बिग्रिँदो रहेछ भन्ने कुराको एउटा
विशालजी, तपाईँलाई के लाग्छ अहिलेसम्म यत्रो हामीले हेऱ्यौँ, बाहिर पब्लिकमा पनि पर्छ, तपाईँ हामीलाई पनि लाग्छ, शेरबहादुर देउवाजी 5 पटक, 2-3 पटक ओलीजी, तेस्रो पटक तपाईँको अध्यक्ष, माधवजीको दोस्रो पटक आउँदैछ भन्न सुनिन्छ होला पनि। यो उहाँहरूले चाहिँ जति पटक नेतृत्व गरे पनि देश बन्दैन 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 भनेर मान्छेले ठोकुवा गर्न थाले। यस्तो किन भयो? यो भन्नुको पछाडिको कारण के हो? या अब तपाईँलाई लाग्न थाल्यो कि यसका पछाडि केही न केही समस्या छ, अब यी नेताहरूबाट देश बन्छ कि बन्दैन? जनतामा देखिएको एउटा निराशाको परिणाम पनि जुन आयो नि, नयाँ दल आयो, यसका पछाडि पनि के भने पुरानाबाट अब बन्दैन। तपाईँ मान्नुहुन्छ यो कुरा?
अब यो यसको विकल्प नयाँ चाहिँ हुँदैन। यो यिनी हामी किन वामपन्थी मेरो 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 कुरा के हो भने मैले तपाईँले आफ्नो विश्वास, आफ्नो अध्ययन र निष्कर्षलाई तपाईँले राख्न सक्नुहुन्छ।
होइन, दलको विकल्प दल त हुन्छ नि हो, कस्तो हो?
मेरो अध्ययनले के देखाउँछ भने हामी वामपन्थीहरूमा केही समस्याहरू छन्, हामी एउटा केही डिलेमामा हामी अल्मलिराखेका छौँ। जस्तो तपाईँ हामीले जे कुरालाई जानेर हामी जान खोजेका हौँ, जस्तो हाम्रो हिजोको परम्परागत मार्क्सवादी बुझाइ कस्तो छ भने 100 वर्ष अगाडि यो मरणसन्न अवस्थाको साम्राज्यवाद अन्तिम छटपटाहटमा छ भनेर, अब 100 वर्ष भइसक्यो, छटपटाहट त कतिसम्म रहन्छ होइन? त्यही पुँजीवाद हो जहाँनिर चाहिँ दुईवटा मात्रै द्वि वर्ग भन्छ, दुईवटा मात्रै वर्ग रहन्छन्, ती 5% मुठीभर वर्ग आउँछ, 95% गरिब हुन्छन् र ती बहुसङ्ख्यक गरिबको चाहिँ लाई चाहिँ सम्बोधन गरेर हामी समाजवाद साम्यवादमा जान्छौँ भने। तर आजको डाटाले के भन्छ भने 8 अर्ब मानिसमा निरपेक्ष गरिबको रेखामुनि रहेका मान्छेहरू 68 करोड मात्रै छन्। हिजो तपाईँ 57 100 वर्ष अगाडि त्यति बेला भन्ने बेलामा 57-58% थिए, 95 वर्ष 57-58 आएको थियो भने अहिले तपाईँ भने लगभग 8-9% मान्छे मात्रै गरिबीको रेखामुनि छन्। सैद्धान्तिक रूपमा नै हामीले अब यो जस्तो अब नेपाली सन्दर्भबाट चाहिँ हाम्रो आर्थिक विकासको मोडेल के हुन सक्छ र त्यसमा समाजवादी चरित्र के हुन सक्छ, तपाईँ जसको लगानी उसैको मुनाफा, यसलाई पुँजीवादी मोडेल भन्छौँ, तर लगानी गरिसकेपछि श्रमको आधारमा उसले मुनाफा पाउने कुरा चाहिँ त्यो चाहिँ समाजवादी मोडेल हो भन्छौँ भने त्यसको कार्यक्रम के हो, त्यसको प्रोग्राम के हो, हामीले यसमा छलफल छैन र यो कुरा स्वीकार्नै पर्छ। अब यो सङ्गत यही भइसके पछाडि हाम्रो पनि बहुसङ्ख्य अलि 2/3 समय चाहिँ सरकार जोगाउनु पर्ने, किन कमजोर पार्टी छ
त्यही त अहिले तपाईँहरू त्यही भन्दै हुनुहुन्छ, गरियो। अब मान्छेले के भन्दा यो सरकार फेल भयो, अब यसको विकल्प नयाँ बनाऊ। यो गठबन्धन र विशेषतः प्रचण्डको हातमा देश पर्दा आज देश त उधोगति लायो भनेर ओलीजीले भन्दै हिँडिरहनु भएको छ।
होइन, सबै होइन ओलीजीले भन्नुभयो भन्ने होइन,
अब तपाईँहरू भनिरहनु भएको छ आशा पलाइरहेको छ, विकल्पहरू हुन सक्दैन। मैले के भनिरहेको छु भने पब्लिकबाट गएको पुरानाबाट बन्दैन। अब नयाँ सिचुएसन बन्ने देख्नुहुन्छ या यही सरकार कन्टिन्यू हुन्छ गठबन्धन?
होइन यो यसको निरन्तरता हुन्छ।
यो ब्रेक हुने सम्भावना छ कि छैन?
हामीसँग अहिले अर्को विकल्प छैन, हामी गठबन्धनको निरन्तरतामा जानै पर्छ।
कङ्ग्रेस एमालेको समीकरणको कुरा पनि बाहिर चर्चा हुन्छ। हेर्नुहोस्, रेड कार्पेट तयार छ, रेड कार्पेट लगाएर
अब त्यो गर्न सक्नुहुन्छ होइन, उहाँहरू दुईवटा मिलेर आउनु त स्वीकारै छ त, दुईवटा पार्टी मिलेपछि स्पष्ट बहुमत पुगिहाल्छ, उहाँले सरकार बने भइहाल्यो। तर तपाईँले यति कुरा हिसाब राख्नु पर्यो, नेपाली काङ्ग्रेस जोगिनको लागि पनि अझ प्रचण्डलाई निरन्तर बलियो प्रधानमन्त्री बनाएर जानुपर्ने नेपाली काङ्ग्रेसको बाध्यता छ, नभए नेपाली काङ्ग्रेस पार्टी नै अप्ठ्यारोमा पर्छ
माओवादी पछारिन्छ, माओवादी त पछारिन्छ। तपाईँहरूलाई बुझ्नै गाह्रो भयो क्या, माओवादी कतिखेर उफ्रेर चाहिँ फेरि बालकोट पुग्छ भन्ने डर भयो क्या।
होइन।
त्यही कङ्ग्रेसलाई सताएको छ त्यो भूतले। यदि जुन दिन त्यो भूत निस्किनेछ तपाईँहरू पछारिनु हुनेछ, त्यो सम्भावना कति छ?
होइन, हामी पछाडि नै गयो, किनभने हामी हिजो पनि यो संविधान यो व्यवस्थाको विकल्प खोज्न हामी भूमिगत जान तयारै भएको अवस्थामा, तर अहिले हामीले नयाँ युद्ध लडिरहेको जुन सुशासनको लागि भ्रष्टाचार विरोधी जुन युद्ध सुरु गरिएको छ, यसको लागि कुनै पनि हिसाबले बरु 2 दिन सरकार नरहोस् तर कुनै पनि रूपमा कम्प्रोमाइज गरेर जाने अवस्थामा रहँदैन।
नै सुशासनको कुरा गर्नुभयो विशालजी तपाईँले, तर म अचम्म पर्दैछु। पब्लिकले भन्छन् तपाईँहरूले विनोद चौधरीसँग लेनादेनाका हिसाबले चाहिँ उहाँको भाइलाई अरेस्ट गर्नुभयो, तपाईँहरूले मिनबहादुरसँग लेनादेनाका हिसाबले मिनबहादुरलाई तपाईँहरूले भाटभटेनीका सञ्चालकलाई चाहिँ लखेट्नुभयो या भनौँ पक्रिनुभयो ललिता निवासमा। तपाईँहरूको टार्गेट भनेको अहिले मारवाडी र व्यापारीहरू है नेपालका, यीसँग चाहिँ माओवादीको लेनादेना पुरानै छ।
होइन,
यो प्रतिशोध हो भन्ने छ, पैसा लगाएको पैसाको हिसाब किताब नमिलेपछि त्यसलाई थुन्ने, डराउने, धम्काउने, नभए चाहिँ त्यो अलिअलि केही न केही थ्रेट दिने हो, यही हो चरित्र।
मैले ती व्यक्ति विशेष
हिजो जङ्गल हुँदा चाहिँ तपाईँहरूले बन्दुकको धम्की दिनुभयो, अब सत्ताको धम्की।
मैले तपाईँले भनेका व्यक्तिहरूमा कोही पनि चिन्दिनँ। मैले यति चिन्छु कि सरकारले अहिले नेपालको प्रचलित ऐन कानुन र संविधानमा र हाम्रो व्यवस्थाले परिकल्पना व्यवस्थालाई चुनौती हुने गरी व्यवस्थाको नकारात्मक हिसाबले काम गरेका, अपचलन गरेका कोही पनि छुट पाउँदैन, चाहे त्यो माओवादीभित्रको होस्। खै मैले माओवादीभित्रका नि नेताहरूले बयान दिइराखेको देखिरहेको छु। माओवादी त्यसो भए त सबभन्दा पहिला तिनले बयान नदिनु पर्ने हो।
दबाब अलिअलि त देखाउनु पर्यो नि त। जेल हालो त को को छुटे त देखिरहेको छ नि त पब्लिकले। नक्कलीमा कसले, नक्कली भुटानी शरणार्थीमा को छुटे, अरुण चौधरी फिर्ता गर्ने बित्तिकै छुट्ने, मिनबहादुरजीलाई पनि त्यत्तिकै तपाईँहरूले गर्नु भने यो सबै प्रकरणहरू चाहिँ स्टन्टबाजी हो कि होइन?
तपाईँले यति होइन, नेपालको
तपाईँहरूलाई लाग्ने आरोप के हो भने माओवादीले आफ्ना नेतालाई केही गरेन, कङ्ग्रेस एमाले र अरू अरू व्यापारीहरूलाई तर्साउन थाल्यो, यो सब प्रचण्ड र नारायण काजीको स्टन्टबाजी हो भन्छन्। हो
होइन, जनताले खोजेको विकास हो, देशलाई चाहिएको विकास हो। विकास र समृद्धिको लागि पहिलो नम्बर राजनीतिक स्थिति राम्रो चाहियो, राजनीतिक स्वतन्त्रता चाहियो। त्यतिले मात्रै पुग्दैन, त्यो सँगसँगै सबैभन्दा अब दोस्रो प्रायोरिटी भनेको सुशासन हो। त्यसैले सुशासन कायम गर्ने नै हाम्रो पार्टीको मुख्य एजेन्डा हो। यो हाम्रो पार्टीको एजेन्डालाई लागू गर्दाखेरि
पत्याउँछ र भने 32 सिटको पार्टीले 138मा 32, 100 तपाईँको अझै कति धेरै लामो हुन्छ हेर्नुहोस् त, 106 सिट त अर्कोतिर रहनु पर्ने, तिनलाई रिझाउनु पर्ने, अनि पत्याउँदा 32 सिटकोले सुशासन दिने, अनि 90 सिटकोले चाहिँ हेरेर बस्छ।
त्यो 48 सालमा पनि त्यो जनमोर्चाले भनेको कुरा नपत्याउँदाखेरि त राजाको हालत यो भयो नि त। अहिले तपाईँ 32 सिटको सुशासनको मुद्दालाई जसले राजनीतिक रूपमा बुझेको छैन, जस्तो अहिले तपाईँले जुन भनेको मान्छेको कुरा तपाईँको कुरा होइन, केही मान्छेहरूले भनि नै राखेका छन्, जस ती मान्छेहरूले जुन त्यति जुन बबुरो बुझाइ बोकेर जान्छन् भन्दै उनीहरूको भविष्य जुन राजाको भविष्य जो थियो त्यही नै हो नि त।
हो
तर यो त्यस्तो मुद्दा हो, हामीले एउटा नयाँ जनयुद्ध नै हो यो। किनभने जति बेला नेपालमा चाहिँ नेपालको एउटा सबैभन्दा ठुलो रोग क्यान्सरकै रूपमा रहेको राजनीतिक क्यान्सर भनेको यो भ्रष्टाचार हो। भ्रष्टाचारको विरुद्ध चाहिँ अब माओवादीको सबैभन्दा ठुलो अब मूल मुद्दा नै यही नै हुन्छ।
भने यो ब्रह्मास्त्र तपाईँहरूले छोड्नु त भयो विशालजी, तर यो चलाइरहँदाखेरि सत्ताबाट हात धुनुपर्ने दिन पनि आउँछ। धेरै यो बिचमा बडो चर्चा पनि भयो, विनोद चौधरीले झारिदिन्छ है, यो त ठुलो पावर हाउस हो, यत्र यत्र मान्छेलाई चलाउने, यो सरकारै ढालिदिन्छ उहाँहरूले, फेरि नयाँ समीकरण बन्छ। यो अलिअलि डर त हुँदो रहेछ नि त।
अब यस्तो होला नि त।
त्यो त त्यो लाग्छै लाग्दैन तपाईँलाई भ्रष्टाचार विरुद्धको एक्सन लिँदा सरकार टिक्छ भने?
अब यस सुन्नुहोस्, अब यसमा दुई तिनवटा पक्ष छन्। एउटा कुरा भनेको जस्तो राज्यका मेसिनरीहरू, यो जस्तो न्यायालयको पनि एउटा महत्त्वपूर्ण अङ्ग हो। अहिलेको संविधानको मर्म र परिवर्तित भावना अनुसारले न्यायालयमा हाम्रो यो विडम्बना भन्नुपर्छ, त्यो विकृतिको रूपमा दलीय कोटामा जो तपाईँ न्यायाधीशहरू नियुक्ति गरिराख्नु भएको छ, तपाईँ यो काशी जाने कुतीको बाटो जस्तो भइरहेको छ होइन। त्यसैले यो व्यवस्थामा जब तपाईँ शिक्षालाई राम्रो बनाउने भन्छौँ, तपाईँ टियुमा भिसी नियुक्त गर्दाखेरि दलको कोटाबाट गोजीबाट नियुक्त गर्छौँ भनेदेखि अब तपाईँले शिक्षा तपाईँले खोजे जस्तो अहिले समाजवादी शिक्षा भने त्यो उसै आउने कुरा होइन, त्यो प्रतिस्पर्धाबाट आउनुपर्छ, जनताबाट आउनुपर्छ। जुन न्यायालयको स्वच्छता, निष्पक्षता, स्वतन्त्रता माथिको जुन एउटा प्रश्न उठिरहेको छ, यो हामी सबैको एउटा साझा चुनौती हो, साझा प्रश्न हो जस्तो लाग्छ।
के गर्यो अदालतले?
त्यो त तपाईँ प्रश्न देख्नुहुन्छ नि, त्यो जो न्याय परिषदले हेर्नुपर्ने कुरा हो।
उसको आफ्नो क्षेत्राधिकार हो नि, उसले जे पनि गर्न सक्छ नि, उसलाई के तपाईँ हामीले रोक्ने हो र छेक्ने हो र?
हो यो एउटा बहस गर्नुपर्ने विषय हो कि अब यो संविधानले त्यसमा न्यायाधीशले जे पनि गर्न पाउने हो कि होइन त। अब यो राजनीतिमा
भने अहिलेसम्म गरेका निर्णय उसको मनमौजीले गरेको हो त, त्यसो भए स्वविवेकले गरेको हो?
अनि सबै निर्णयलाई त्यो भन्न मिलेन। तर अहिले न्यायाधीशले गरेको निर्णयको प्रति त कसैले पनि त खुसी त व्यक्त गरे होइन नि त। यसको अब्जस पनि त सरकारले बोक्नु परिरहेको छ।
हो।
तपाईँ एउटा कुरा त्यो छ। अर्को कुरा भनेको सुशासनको अभियान एउटा व्यक्तिको अभियान हुन्छ भने तपाईँ प्रश्न गर्नुहुन्छ, कोही कोही बेला पूर्वाग्रही हुनुभएको त होइन होला, माओवादी नै बढी स्वच्छ भनेर सद्भाव राखेर माओवादीलाई मात्रै सोध्नु भएको होला, नारायण काजीलाई प्रश्न गर्नुहुन्छ, प्रचण्डलाई प्रश्न गर्नुहुन्छ, अरू पार्टीका पनि मन्त्री छन् त, त्यो मन्त्रालयमा सुशासनको प्रश्न कहिले पनि त्यो मन्त्री नै यस्तो स्टुडियोमा आएको देख्छु म। अरू तपाईँको सुशासन सम्बन्धी तपाईँको मन्त्रालयमा चाहिँ के के काम गर्नु भनेर अरू पार्टीका मन्त्रीले प्रश्न गरेको पनि देख्दिनँ म चाहिँ। यो चाहिँ देश माओवादीकै ठेक्का हो त। तर फेरि तपाईँलाई चिन्ता हुन्छ यो देश माओवादी नभए त नरलाइको भन्ने हामीले तपाईँले तिमीहरूले मात्रै बढी टेन्सन लियो कि तपाईँहरूको अपेक्षा त्यस्तो छ नि त, भनेको नागरिकको अपेक्षा त्यो छ नि त। सुशासन त माओवादीकै जिम्मा जस्तो भन्ने छ नि त। त्यसैले अब यो हामीले राज्यका यी सबै अङ्गहरूको सन्तुलन हुन जरुरी छ। त्यसको लागि
यो अहिले सुशासनको जुन तपाईँहरूले अभियान चलाउँदै हुनुहुन्छ, अरूले मिसन 84 भनिरहनु भएको छ, तपाईँहरू सुशासन अभियान गरेर मिसन 84लाई चाहिँ हात पार्ने दाउमा हो?
होइन, हामी मिसन 84 होइन, हामी मिसन आज हो, मिसन आज हो।
भोटको राजनीति आज देखाउने, हामीले गर्न खोजेका थियौँ, हामीलाई भोट दिएन, के अरे हामीलाई चलाउनु दिएन, हामी सरकार चलाउन खोजिरहेका थियौँ, अब त के गर्ने भन्ने त्यही हो।
यहाँ सुन्नुहोस्, माओवादीको इतिहास त्यस्तो इतिहास हो जसले तपाईँले आफ्नो पार्टीमा के अरे संसदमा तेस्रो पार्टी थियो। जति बेला हामी अलिकति दुई चार चर्का कुरा गर्दा हामी दोस्रो पार्टीमा आउन सक्थ्यो होला, पहिलो पार्टी बन्न पनि सक्थ्यो होला। तर यो व्यवस्था नबदलिकन पार्टीको साइज बदलेर यो देशमा परिवर्तन आउँदैन भनेर त्यो सबै राजीनामा दिएर जङ्गल जाने विरासत बोकेर आएको माओवादी हो। त्यसैले यो मुद्दा उठाएको कुरा 2 भोटको लागि 5 भोटको लागि गरेको हुँदैन। र अर्को कुरा तपाईँले के ख्याल गर्नु होला भने अहिले स्वतन्त्रको भूत अलिअलि जागेको छ।
ए भूत हो उहाँहरू?
यो गाउँघरमा एउटा के हुन्छ भने तपाईँ एउटा हाम्रो गाउँमा, तपाईँहरू गाउँ सबैको त्यही हो नेपाली कल्चर, गाउँमा एउटा कोही मान्छेको वृद्ध वृद्ध अथवा कसैको अकाल अथवा सकाल जे होस् मृत्यु भएपछि तपाईँ मलामी जाने बेलामा गाउँभरिको मान्छे जान्छ, किनभने त्यो मान्छे मऱ्यो भने सबैको सहानुभूति हुन्छ, जान्छ। तर फर्केर आउने बेलामा कति मान्छे आउँछ त्यो तपाईँलाई नि याद छ, सबैलाई याद हुन्छ, थोरै मान्छे आउँछ। पार्टी हुनु र नहुनुको फरक त्यही हो। जो फर्केर आउँछ त्यो मान्छे आफ्नो मान्छे, आफ्नो दाजुभाइ हुन्छ, त्यसको केही अर्म पर्म चलेको चिज हुन्छ। यो अहिले जुन हावा चलेको छ नि, यो एउटा फ्रस्ट्रेसन हो। त्यो फ्रस्ट्रेसन तपाईँसँग छ, मसँग नि छ। त्यो फ्रस्ट्रेसनलाई क्याच गरेर फ्रस्ट्रेसन झन् जगाउने त्यो पार्टी हुन्छ। फ्रस्ट्रेसनलाई त आशावादितामा ढाल्नु चाहिँ राजनीतिक दल चाहियो होला नि त। त्यसैले त्यो चिज चाहिँ अब जब त न अब हिजो विदेश जानेहरूलाई चाहिँ म के अरे म सबैलाई देश फिर्ता गर्छु भन्ने मान्छेहरू आज फिर्ता हुने अवस्था छ।
ए उहाँ रविजीले हो र सरकार चलाइरहेको अहिले? सरकार तपाईँहरू चलाउनुहुन्छ अनि रविको माथि किन तपाईँहरू यो चाहिँ भन्छ नि, तपाईँहरू किन चाहिँ उहाँको माथि चाहिँ फोडिरहनु भएको छ यो सबै दोष जति?
रविजीले जुन मैले रविजीको नामै लिएको छैन, रविजी त नामै लियो। रविजी त त्यस्तो एउटा आफ्नै इजलासमा उहाँ आफै बयान दिँदै हुनुहुन्छ, आफै प्रश्न दिँदै हुनुहुन्छ, भ्रष्टाचारलाई अब के अरे सहकारी काण्डकोलाई क्षमा भन्नुहुन्छ, त्यो कसलाई भन्नु, उहाँ आफै खोइ उहाँ त अहिले कुन मुडमा हुनुहुन्छ, कस्तो मेन्टालिटी हुनुहुन्छ, म आफै कल्पना नै गरेँ, सोच्नै नसक्ने अवस्थामा पुगेको छु। त्यसैले रविजीलाई तनाव छ, उहाँलाई झन् तनाव दिने काम नदिए। उहाँ पनि एउटा युवा हो, उहाँले नि केही सोच्नु भएको छ होला, केही हुन्छ, केही गर्न सकिन्छ भन्ने उहाँलाई पनि लागेको थियो होला। तर फ्रस्ट्रेसन जगाउनु नै राष्ट्र निर्माणको आधार तयार गर्नु चाहिँ होइन।
तपाईँलाई के लाग्छ कङ्ग्रेसको यत्रो हिस्ट्री भयो, त्यसका खारिएका नेताहरूले देश चलाए त्यो पनि हेरियो, माओवादीका नेताहरू त्यत्रो जनयुद्ध लडेर आउनुभयो, जङ्गल पसेर आउनुभयो त्यो पनि हेरियो, त्यत्रो 14 वर्ष जेल बसेर आउनुभयो केपीजी पनि हेरियो। अब रविजीलाई हेरौँ कि भन्ने एउटा मनस्थिति या एक किसिमको मेन्टालिटी देखिरहेको छ, उहाँले देश चलाउन सक्नुहुन्छ? यदि त्यो बाई the way त्यो सिचुएसन आयो 84 पछि या भनौँ त्यो कन्डिसन आयो, तपाईँलाई के लाग्छ?
एउटा त अहिले राजनीतिक दलहरू सबै मिलेर चलाएको देश हो, जो प्रधानमन्त्री छ त्यसले मात्रै चलाएको छैन। तपाईँ अहिले विपक्षी दलको नेता उहाँको तपाईँ संवैधानिक परिषदमा उहाँको हिस्सा हेर्नुहोस् सम्पूर्ण। र अस्ति त उहाँ टिआरसी पास गर्न दुईवटा कोटा दिने भएदेखि थपिदिने भए टिआरसी पास गर्छु भन्ने सम्म, त्यसै त्यस्तो सौदाबाजी गरेरै चला। त्यसैले रविजी पनि यो संसद, यो अहिलेको यो सिस्टम, अहिलेको पार्टीको के अरे सरकारको जुन गतिविधिबाट उहाँ पनि कोही पनि बाहिर हुनुहुन्न। तर एउटा म के भन्न चाहन्छु भने फ्रस्ट्रेसनमा तत्कालीन रूपमा त एउटा आवेग आउला र संवेदना आउला होइन। त्यो मान्छे मैले अहिलेको नकारात्मक उदाहरण लिएँ, त्यो एउटा संवेदनामा त मान्छे जान्छ, तर भरोसा कहाँनिर हुन्छ? त्यसो राजनीतिक दल हुनको लागि एउटा ठुलो लिगेसी चाहिन्छ, ठुलो भरोसा चाहिन्छ। त्यो एउटा फ्रस्ट्रेसनको रूपमा आएकोलाई त्यसलाई विकल्प मान्यो भनेदेखि त
तपाईँहरू खराब हुनुभयो, हामी आयो र हामी चलाउँछौँ भन्ने यही त हो नि उहाँहरूको। अहिले तपाईँहरूले सक्नु भएन, अब हामी चलाउँछौँ, यही त हो नि।
एउटा त्यसलाई हामीले सकारात्मक चुनौतीको रूपमा हामीले स्वीकार गर्नुपर्छ।
हो।
र केही कुराहरू चाहिँ अब जस्तो हामीले पनि अब हिजोकै डम्फु बजाएर मात्रै हामी पनि नयाँ नयाँ ढङ्गले नेतृत्व गर्न सक्ने अवस्थामा चाहिँ हामी पनि छैनौँ। त्यो भएर हामीले हाम्रो पार्टीलाई प्रजातान्त्रिकरण गर्ने, हाम्रो पार्टीलाई संस्थागत गर्ने, पछि हामी विधान सम्मेलन गर्दैछौँ, हाम्रो पार्टीलाई अलिक विधिसम्मत ढङ्गले लिएर जाने। यसमा पनि अब जस्तो अब हिजो जनयुद्धकालीन जनयुद्धभन्दा अगाडिको नेताहरूको लेयरबाट चाहिँ समुदायबाट टुट्ने खालको खतरा बढ्दै गइरहेको छ भन्छ। अरू उही काले काले मिलेर खाउँ भाले भन्नको लागि नै लोकतन्त्र यो व्यवस्थाको लागि यत्रो कुर्बान भनेको त होइन नि त। त्यो हिसाबले हामी केही न केही
अब अहिले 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 तपाईँहरूलाई सजिलो भएको छ है, तपाईँहरूलाई रविजीको सानसानो कमजोरीमा पनि तपाईँहरूलाई लागिरहेको छ यो काले पनि हामी जस्तै त भयो नि भन्ने पऱ्यो होला।
होइन, मैले त्यो शक्तिको रूपमा चाहिँ स्वीकारेको छुइनँ।
ए अँ, किन शक्ति होइन?
रविजीको लायक रविजीको त जनताको
यत्रो जनमत मान्नुहुन्न तपाईँहरू, झन्डै तपाईँहरू चौथो हुनुहुन्थ्यो समानुपातिकमा, थोरैले बच्नुभयो, त्यही डर थियो तपाईँहरूलाई, हेर्नु त 6 महिनामा आएकोले खाइदियो भन्ने परेको
त्यही भएर त हामी त पार्टीभित्र यो अभियान चलाइराखेका छौँ। हामी गठबन्धन गर्नु हुँदैन। अर्को चुनावको लागि हामी सिङ्गल खुट्टा, आफ्नो खुट्टामा उभिएर आफ्नो विचार र एजेन्डा लिएर हाम्रो राजनीतिक दल अगाडि हाम्रो पार्टी लाग्नुपर्छ।
थियो। ए माओवादी आजसम्म एमाले र कङ्ग्रेसको बैशाखी टेक्दा त यो अलि अलि अलिअलि थेग्ने अवस्थामा छ, एक्लै कति सिट, 2 सिट 5 सिट?
होइन, त्यस्तो ठ्याक्कै उल्टो
ओलीजीले त भन्ने यही हो, अरूले भन्ने माओवादी एक्लै गयो भने यो देशमा माओवादी भन्ने पार्टी राष्ट्रिय पार्टी बन्छ कि भन्दैन मलाई भन्नुहोस् ल।
राष्ट्रिय पार्टी होइन।
माओवादी एक्लै आफ्नो पहिचानसहित आफ्नो मुद्दा बोकेर अगाडि गयो भने मात्रै माओवादी पार्टी अगाडि एक नम्बर पार्टी बन्ने हो। जब हामी कमजोर भयौँ कि भनेर अलमल गर्छौँ नि, तपाईँ हेर्नुहोस्, म तपाईँले एउटा उदाहरण, 64 सालमा हामीलाई नेताहरूलाई भरोसा थिएन, त्यत्रो जनताले त्यसरी मत दिन्छ भन्ने कुरो। अब एमालेसँगको गठबन्धन गर्ने हो कि भन्ने प्रस्ताव लगेकै हो, हाम्रो पार्टीले लगेको हो। तर अन्तिममा एमाले साह्रै तल साइजमा राखिसके पछाडि ल जे पर्छ पर्छ भनेर गएको थियो। तर जनताको जुन अवस्था छ, जनताको मनोविज्ञान छ, त्यो चिजलाई हाम्रो नेतृत्वले त्यतिखेर नबुझेकै हो। तर पछिल्लो चरण हामीले 70मा अलिकति एउटा अलिक राम्रै खालको धक्का बेहोरिसके पछाडि आफ्ना कमी कमजोरी सच्याएर हामी आफ्नो अभियानमा पो हिँड्नु पर्यो त। यो कुरा तपाईँको कुरा, तपाईँले भनेको त्यो बैशाखी चाहिँ माओवादीको बैशाखी टेकेको। यदि माओवादी भन्ने पार्टी छैन भनेदेखि त, माओवादीको मुद्दा छैन भने त अरू राजनीतिक दलको मुद्दा के छ? काङ्ग्रेसको मुद्दा के हो? एमालेको मुद्दा के हो? यो संविधानमा एमाले कहाँ छ? यो संविधानमा तपाईँ कहाँ देख्नुहुन्छ कि यो मैले चाहिँ बनाएको संविधान हो, हामी यहाँ जान्छौँ, यो संविधान यो एमालेको अवधारणाबाट आएको संविधानको बुँदा यो हो भने एमाले देखाउने बुँदा कुन चाहिँ हो?
होइन, यो त सहमतिको दस्तावेज हो नि, यो त कसैको ठेक्का हो र भने, माओवादीको मात्रै ठेक्का हो र भने, तपाईँहरूले भने जस्तो मात्र छ र।
सहमतिको हो,
यो त यसलाई यसरी नभनौँ न, तपाईँ त्यतिको बुद्धिजीवी मान्छे नेताले यो त भने कम्प्रोमाइजिङ एउटा ड्राफ्ट हो क्या।
हो कम्प्रोमाइज हो, यो कुरा माने, हजुरको कुरा मैले माने, तर कम्प्रोमाइज कहाँनिर भयो त? संविधानमा भएका बुँदाहरू जहाँनिर कम्प्रोमाइज गरियो त्यो संविधान र माओवादीको दस्तावेजमा 90% मेल खान्छ, अरू राजनीतिक दलहरूका दस्तावेज र संविधानमा 5% पनि मेल खाँदैन भने सम्झौता कहाँ भयो?
ए भने तपाईँले भने माओवादी अगाडि अगाडि उहाँहरू पुच्छर पुच्छर।
हो, माओवादीको मुद्दामा उहाँहरू पुच्छर नै हो यो व्यवस्थाको लागि त।
अन्त्यमा सर, अब यो अहिले बजारमा पनि हल्ला छ, कहीँ कतै यो सल्लाह पनि होला, राजा ल्याउँ देश बचाउँ भनेर एउटा सल्लाह भएको जस्तो सुनिन्छ, त्यो लाग्छ तपाईँलाई? सम्भव कति देख्नुहुन्छ तपाईँ फागुनपछि राजावादीहरूको आन्दोलन, अब गणतन्त्र फाल्ने राजा ल्याउने?
राजा कहाँ छन् राजा कहाँ छन्? कसरी आउँछ? को राजा? मैले त त्यो कुनै किन जब मरिसकेको भूत फेरि आएर राज गर्न सक्दैन। तपाईँ कहीँ पनि त्यो इतिहासमा कहीँ पनि छैन, त्यो असम्भव भएको कुरा। त्यही भएर जसको मुद्दा छैन, यो यही व्यवस्थामा यो संविधानले जसले पढेकै छैन, यो संविधानको मर्मलाई जसले स्वीकारेकै छैन, त्यसले चाहिँ नयाँ नयाँ यो पुराना कुराहरू गरिरहेको छ के। इतिहासको पुनरावृत्ति कहिले पनि हुँदैन, सम्भवै छैन। तपाईँ अब के अरे
त दलहरूले देश चलाउन सकेन, बर्बाद भयो यो देश त, अब त राजा आउनुपर्छ, राजा बेगर त हुँदै हुँदैन, दललाई हेऱ्यौँ नि त 17 वर्ष के गरे यिनले भनेर भन्न थालेका छन्। हेर्नुहोस्
अब त्यसको विकल्प चाहिँ अब महादेवले अब के अरे सतीदेवीको बोकेर हिँड्यो जस्तो, अब त्यो त जहाँ जहाँ त त्यो जुन राजनीतिक दलले राजा ल्याएर राजाको मुद्दा बोकेर ऊ अगाडि बढ्छु तर त्यो विकल्प बनाउँछु भन्ने सोचेको छ, त्यो दिन प्रतिदिन त्यो सिद्धिने हो। त्यसको कुनै त्यो मुद्दै होइन, अहिलेको लागि कहाँ मुद्दा हो? तपाईँ यो संविधानले कहाँ देखाएको छ? अनि त्यसले व्यवस्थापन त्यो त्यसको विकल्पमा हामी यहाँ आएका हुँ नि त।
त्यो पब्लिकले मत त दियो नि त 7.5 लाख मत योपालि, होइन?
अब यस्तो हो क्या, पब्लिकको
अब तपाईँ भन्नुहुन्छ त्यो फेरि होइन, फेरि
मत भनेको सबै सैद्धान्तिक मत हुँदैन, क्षणिक आवेगका मतहरू छन्,
अहिले जनमत सङ्ग्रह गर्ने हो भने, अहिले जनमत सङ्ग्रह गर्ने हो भने के होला हालत अहिले दलहरूको?
आक्रोशका मतहरू छन्, केही पनि हुन्न, केही पनि हुँदैन। एउटा अर्को कुरा त्यो जनमत सङ्ग्रह जरुरी छैन, किनभने त्यो धेरै अनावश्यक कुरा दिमाग, किन नेपालमा यो त्यो मैले सुरु दिन पनि देखि भनिरहेको छु तपाईँले, यो स्वतन्त्रताको कारणले अहिले हामीले यति धेरै दिमाग चलाइरहेका छौँ र जनताको दिमाग भुटिएर। मूल मुद्दा के हो? मूल मुद्दा भनेको दुई तिनवटा। अहिले हामीलाई चाहिएको भनेको आर्थिक समृद्धि चाहिएको छ, युवाहरू विदेशी रहेका छन् उनीहरूलाई नेपालमा रोजगारको ग्यारेन्टी चाहिएको छ, विदेश गएकाहरूलाई विदेशमा कमाएको पुँजीलाई नेपालमै लगानी गर्ने व्यवस्था चाहिएको छ र विदेशमा सिकेको सिपलाई चाहिँ नेपालमा प्रयोग गर्ने व्यवस्थापन सरकारले गर्नु परेको छ। अनि त्यसको लागि हाम्रो शिक्षा स्वास्थ्य गाउँमा राम्रो बनाउनु पर्ने अवस्था छ। हामीले शिक्षाको स्थिति कहाँ छ, स्वास्थ्यको स्थिति कहाँ छ, यो किन हुन सकेको छैन त भन्दाखेरि हामीसँग एउटा ठुलो भ्रष्टाचारको डङ्गुर छ। त्यो भ्रष्टाचारको डङ्गुर हामीले पखाल्नु पर्ने छ, त्यसलाई फोहोर सफा गर्नुपर्ने छ। हामी सोझो बाटोमा लागौँ न, जनताले यो फेरि किन दिमाग घुमाउनेतिर लाग्ने? यो जो राजनीतिको नाममा हामीले जो जुन गलत कल्चरमा हामी फेरि लिएर गइरहेका छौँ।
होइन, पुराना दलहरू असफल भएपछि त मान्छे त खोज्छ नि विकल्प, खोज्दैन? त्यो विकल्प हो नि त उहाँ फेरि पुरानै ल्याउँ भयो, चलेन, हेऱ्यौँ नि त 15 वर्ष हेऱ्यौँ त के भयो भनेर भन्न थाले कि।
अब के त्यसो भए तपाईँ टेलिभिजन बन्द गरिदिने, तपाईँ यो बोल्ने कुरा आखिर बहस गरेर नि केही हुँदो रहेछ, वाक स्वतन्त्रता भनेको नि केही रहेनछ पो। यी टेलिभिजनको अधिकार पाएर के भयो, बोल्न पाएर के हो, लेख्न यो पत्रिका चलाएर के भयो, अरू सबै दुनियाँको कुरा हामीलाई थाहा पाएर पो के भयो त? बरु यो फोन इन्टरनेट सेन्टर बन्द गरिदिउँ, बरु त्यही भएर आँखा नसुनेपछि र अब राम राज्य जस्तो हुन्छ भन्ने जस्तो
तपाईँले गर्नुभयो नि त, टिकटक बन्द गरिदिनु भयो भने राम्रो गर्नुभयो त, त्यो पनि त तपाईँहरू त तानाशाह नै हो नि, आरोप त लाग्यो नि त, तपाईँहरूले किन बन्द गरे भनेर।
होइन, टिकटक त फरक हो के, टिकटकका बारेमा अब लामो बहस भइसकेको छ, यसमा धेरै तर्क नगरौँ, किनभने टिकटकको त्यो नेपालको इकोनोमीसँग, अर्थतन्त्रसँग जोडिएको विषय हो, राष्ट्रियतासँग जोडिएको विषय हो, त्यसलाई नियमन गरौँ भनेको हो। त्यो त आखिर नियमन गरेर एउटा कानुन सम्मत ढङ्गले गर्दा सबै सामाजिक सञ्जालहरू टिकटक मात्रै होइन, सबैले नियमन गर्न जरुरी छ नि। आज तपाईँ देखिराख्नु भएको छ मान्छे आत्महत्याको दर कहाँ पुगिरहेको छ भनेपछि सामाजिक सञ्जालको जुन विकृति छ त्यसलाई नियमन गरौँ भन्ने कुरा त आम जनताकै माग हो नि।
हस्, thank you so much Vishal sir, समय दिनुभयो, स्टुडियोमा आइदिनु भयो, म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
Thank you so much. दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा हामीसँग माओवादी केन्द्रका नेता, केन्द्रीय कमिटीको सदस्य विशाल खड्का आजको अतिथि हुनुहुन्थ्यो। उहाँसँग संवादहरू कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।